जयश्री राधे, ओम श्री हरि। म हजुरको चिर परिचित ज्योतिष पण्डित सुमन निरौला। हजुरहरूको माझमा आज भिडियो लिएर आउने क्रममा पुनः आज नयाँ भिडियो लिएर आउने क्रममा नागको बारेमा अथवा नागपञ्चमीको बारेमा मैले भिडियो लिएर उपस्थित भएको छु। यो नागपञ्चमी 2022 सालको श्रावण महिनाको 13 गते परेको छ, जब मङ्गलबार परेको छ। अत्यन्त पावन, अत्यन्त राम्रो दिन परेको छ यो नागपञ्चमी। यसपालिको नागपञ्चमी सबैजनाले बिहानै उठेर बिहान स्नान गरेर आएर आनन्दको साथमा आफू पहिले शुचि हुनुपर्छ, आफू पहिले पवित्रता हुनुपर्छ, मन पवित्र पारेर आएर सबैजनाले आनन्दित भएर चन्दन अक्षताहरूले दुधहरू लिएर लाजाहरू विभिन्न प्रकारका चिजहरू फुलहरू ल्याएर त्यसबाट फलहरू ल्याएर नाग देवताको नागराजाको पूजा गर्नुहोला। हजुरहरूले घरमा नागराजाको पूजा गर्नुभयो भने हजुरका विभिन्न प्रकारका त्रास, भय, डरहरू, रोकिएका कामहरू, अधुरा भएका कामहरू सम्पूर्ण कुराहरू पुरा गराउनेवाला रहेको छ। त्यसले गर्दाखेरि नागराजाको हजुरहरूले विशेष रूपमा चन्दन अक्षता फुलपातीले विशेष रूपमा पूजा गर्नुहोला, धुप दीप बालेर र एउटा भाँडामा, ताम्र पात्रमा, तामाको भाँडामा अर्थात् कुनै पनि पात्रमा जल, शुद्ध जल राखेर त्यहाँ फुलहरू राखेर ओम नागराजाय नमः, नागदेवताभ्यो नमः भनेर त्यो जललाई आमन्त्रित गरेर केही पनि भन्न हजुरहरूलाई मन्त्र भन्न आएन भनेदेखि हे नागराजा हजुर खुसी हुनुहोस् है त भनेर आफ्नो घरको वरिपरि लगेर कोठा कोठामा आफू शयन गर्ने कोठा कोठामा त्यस्तै विभिन्न प्रकारका सम्पूर्ण घरमा भएका कोठाहरूमा वरिपरि लगेर अहिले त्यो जल छर्किदिनुहोस्। त्यसो गर्नुभयो भने हजुरहरूलाई नागको भय हुँदैन, नागको डर हुँदैन र हजुरहरूका इच्छा, चाहना, आकाङ्क्षा गरिएका सम्पूर्ण कुराहरू पनि पुरा भएर जानेछन्। जय श्री राधे, ओम श्री हरि।